दर्शकवृन्द, चितवनमा घटेको रञ्जना मैनाली र रवि रुवाली बीचको सम्बन्धको जुन घटना भएको छ, अस्ट्रेलिया काण्ड भनेर निकै भाइरल पनि भएको यो घटनाको अहिले पछिल्लो समयमा फरक मोड लिएला कि जस्तो अवस्था पनि देखिँदै आएको छ। रवि रुवालीको बुहारी र बुवाले थुप्रै अन्तर्वार्ताहरूमा हामीसँग कुनै पनि सम्बन्ध नभएको र सम्पर्क नभएको भन्ने कुराहरू भनेको चिजलाई काट्दै अहिले रञ्जना मैनालीले आफ्नो फेसबुक स्ट्याटसमा त्यसका प्रमाणहरू भनेर स्क्रिनसटहरू, आफूसँग भएका कुराहरूको स्क्रिनसटहरू चाहिँ लिएर आएकी छिन्, जुन चाहिँ म तपाईँलाई उनले लेखेका केही कुराहरू पढेर सुनाउन गइरहेको छु र उनी र ससुरा बुवासँग भएको गफहरूको स्क्रिनसट मैले तपाईँहरूलाई देखाइरहेको छु। रञ्जना मैनालीले आफ्नो स्ट्याटसमा यसरी लेखेकी छिन्, बुवा, म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, अझै भनौँ तपाईँहरूकी आशा भरोसा सबै सबै। बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस पनि गरिनँ, पनि धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। 1 नम्बर, मेरो श्रीमानको भिजा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा तपाईँले त मलाई नबोल भन्नुभयो। मम्मीले छोरा मान्छे रिस उठेको बेला जे नि भन्छ, छोरी मान्छेले सहनुपर्छ भन्नुभयो। तर आज तपाईँहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईँहरूलाई केही थाहा नै थिएन र? 2 नम्बर, मैले मेरो श्रीमानको भिजा अप्लाई नै गर्न नचाहेको र नगरेको भन्ने आरोपहरू सुनिरहँदा मसँग अप्लाई गरेका डकुमेन्टहरू र प्रत्येकपल्ट भिजा रिजेक्ट भएर इमिग्रेसनबाट आएका रिजेक्सन लेटरहरू प्रशस्त छन्। 3 नम्बर, म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईँहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिइनँ भन्नुभएको रहेछ। के म जानकारीमा नआएकै हो त? म को कोसँग सम्पर्कमा थिएँ, मैले यहाँ पोस्ट गरेकी छु। 4 नम्बर, मैले अस्ट्रेलियामा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के यो सत्य हो? मैले दिदीलाई हरेक महिना पैसा बुझाएको प्रमाण पनि राखेको छु। 5 नम्बर, मैले नेपाल आउने बेला तपाईँहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्ने छ भन्दा हुन्छ भन्नुभयो। तर अहिले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको छ। केही खबर नै नभएको हो त? म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। 6 नम्बर, मेरो कलेज फी महँगो छ, 3 वर्ष म कलेज सक्नलाई गाह्रो हुन्छ, म 5 वर्ष लगाएर पढ्छु बुवा भन्दा तपाईँ आफैले भन्नुभएको होइन र 3 वर्ष म कलेज सक भनेर? कलेज फीको लागि मेरो कमाइले नपुग्दा तपाईँ र माइतीको बुवाले 3-3 पल्ट पठाउनु पनि भयो। बिहे गरेकी छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईँसँग पनि मागेको थिएँ। जुन दिन बुहारी सोच्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो, तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र? 7 नम्बर, बुवा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि त एउटा केटा साथी नबनाए कि मलाई अहिले एक विवाहित नारीलाई 2 घरको इज्जत राखे कि मलाई मेरो अर्कै सम्बन्ध छ, तपाईँको भाषामा नाठो भएको कारणले मेरो छोरासँग बोलिन भन्नुभएको रहेछ। तपाईँसँग एउटा अनुरोध, मेरो कोसँग सम्बन्ध रहेछ कृपया त्यो अगाडि ल्याइदिनुहोस्। अन्तत तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएँ, सबै म्यासेजहरू डिलिट गरेँ भन्नुभएको रहेछ। मेरो मोबाइलमा कुनै नि म्यासेजहरू डिलिट छैनन्। 2017 देखि यो तपाईँको जानकारीको लागि मलाई कानुनले दोषी भन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ। तर एउटा नारीलाई बदनाम गर्नको लागि तपाईँले पैसा ठगी र अर्कैसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भयो, जो यो समाजको लागि अपच्य कुरा हो, जसका कारण मलाई निकै निकृष्ट अश्लील शब्दहरू प्रयोग भएका छन्, त्यो सामूहिक बलात्कारभन्दा कम छैनन्, होइन र बुवा? दर्शकवृन्द, अहिले रञ्जना मैनालीले आफ्नो ससुरा बुवालाई गरेका यी प्रश्नहरू हामीले तपाईँहरूमाझ राखेका छौँ र उनी र उनीसँग गफ भएका परिवारका मान्छेहरूसँग गफ भएका म्यासेन्जरका हरेक तस्बिरहरू हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो सुन्दा र यो हेर्दा कहीँ कतै हामीले रञ्जनालाई अलि बढी नै गलत चाहिँ सोचेका त होइनौँ भन्ने प्रश्न पनि चिन्ह हुन सक्छ। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो राय सल्लाह हाम्रो कमेन्ट बक्समा राखेर हामीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। समाचार हेरेर सुनेर साथ दिनु तपाईहरु सम्पूर्णलाई धन्यवाद र हामीलाई पनि मायाको खाँचो छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी चिन्हमा क्लिक गर्न भने नबिर्सनुहोला। धन्यवाद।